हेर्नु, यस्तो राम्रो हुँदै थियो। बिचरा हेर्नु त्यहाँ।
डाँडा काँडासम्मै देख्ने के भो मलाई यस्तो।
So welcome back to my channel, is me Ashok Suraj. New new भ्लगको सुरुवात भइसकेको छ। न्यू न्यू भ्लगको सुरुवात अब त्यही हो, घरमा हुँदा स्टार्टिङ अब एक दुई दिन त्यही स्याडनेसले नै हुन्छ, किनभने अब बच्चाहरू ओन्ली वान लेफ्ट के, त्यसको नि अब मर्ने चान्स धेरै छ। जस पोथी बाँचे हुन्छ, भाले नि आज पठाइदियो मम्मी ल जानुभयो है। अब त्यसलाई बेच्ने होइन, अब बेच्ने त अब यहाँ घरमा खाना चाहिँ मलाई मन पर्दैन आफूले पालेको, अनि त्यही भएर चाहिँ मैले मम्मीलाई उ गर्नु भनेको थिएँ। अब हेर्नु बिचरा चल्लाहरू यहाँ छन्, अब सँगै उ गर्नुपर्छ। कस्तो राम्रो राम्रो थियो कि यो भाले, यो चाहिँ भाले थियो, हेर्नु यस्तो राम्रो उ हुँदै थियो बिचरा। यो खेलिरहेको बच्चाहरू हेर्नु, अब आँखा लाग्यो त होला नि होइन, के भयो के भयो, यस्तो राम्रो कलरमा आउँदै थियो है बिचरा। अब हेर्नु यो छ, यो पोथीलाई छोडिदिउँ होइन, यो दुइटा एक्लै छ, तिनवटा दुइटा बच्चा अनि पोथी रहेछ। लिटरली यिनीहरू होइन अड्डिन सुद्धा सकेको छैन क्या, त्यस्तो कन्डिसन छ यिनीहरू। जस्ट होप गरौँ होइन बाँचोस् भनेर, अरू त त्यही हो है। दुइटा बच्चा छन् लिटरली, मैले एउटा भनेको थिएँ तर दुइटा रहेछ, only two left, two left है। अब बाँच्यो भने बाँच्यो, मऱ्यो भने मऱ्यो, अब केही गर्नै सकिँदैन कि। खाना नराम्रो भएर हो भन्दै हुन्थ्यो। अब फेरि के भयो के जस्तो लागिरहेको भने मैले अस्ति छोड्दै थिएँ नि होइन, अनि छोड्दै बेला त्यो 2-3 दिन बाद थियो नछोड्दै अनि छोड्दै थिएँ नि त। अनि त्यति बेला अब म चाहिँ ट्रेनिङ गर्नलाई गइहालेको थिएँ होइन। अनि चल्लाहरू चाहिँ तल बारीमा गएको रहेछ कि, तलको बारीमा अरूको बारीमा गएको रहेछ। अनि त्यहाँ चाहिँ युरिया सिउरिया हाल्नु भएको छ कि, त्यो मकै रोपेर रोप्नु भएको थियो, अनि युरिया हाल्नु भएको रहेछ। अनि अब त्यही बच्चाहरूले खायो, बच्चा आमाहरूले त्यही खायो होला, किनभने यहाँ भए त हामीले दाना त मिलाएर दिइरहेको थियो होइन। अनि त्यही तल युरिया सिउरिया खायो होला, अनि त्यही भएर बिराम भयो जस्तो छ। बिराम भन्नाले पोइजन भयो नि त, त्यो त पोइजन खायो, त्यसरी सब ढल्यो कि। के त्यो हस्पिटलमा त्यो भनौँ त्यो उसमा सोद्धाखेरि नि दाना नमिले भन्दै हुन्थ्यो अरे। अब दाना नमिल्यो भने त हामीले त्यस्तो केही खुवाएन होइन। अब त्यही भएर अब त्यही तल गएर युरिया सिउरिया खायो कि खै के हो। अब तिनीहरू चाहिँ नो मोर। अब जब कतिवटा 10वटा बच्चाहरू दुईवटा बच्यो भने 8वटा बच्चाहरू मऱ्यो। अब के गर्नु, भाग्यमा यही लेखेको रहेछ। यो खोर मैले बनाएदेखि सिबुले यहाँ बसेर देखेको छैन, एक हप्ता हुन आँटिसक्यो, भोलि एक हप्ता हुन्छ होइन। शनिबार ठ्याक्क लिएर आइतबार भयो, एक हप्ता भइसक्यो घरमा आएन। अहिलेसम्म सिबु आएर बसेर देखेको छैन आफ्नो मनले। गाह्रो छ गाह्रो, अब के गर्नु है। चल्लाहरू सब मऱ्यो बच्चाहरू। अनि त्यो भाले नि हटाइदियो, भाले अति उ गरिरहेको थियो नि त मलाई यहाँ हेर्नु टोकेर यस्तो यहाँ उ उनी बनाइदिइसकेको थियो, खुट्टामा टोकेको थियो, यहाँ यी सानो सानो दाग छ कि त्यसले टोक्यो भने चिनो छोडेर गएको है। अब त्यो भाले अब यहाँ भए त स्योर बाँच्थ्यो। अब त्यहाँ अब मान्छेले किन्छ किन खानलाई होइन, पाल्नलाई कसले किन्छ नि त्यस्तो भाले। राम्रो त राम्रो छ नि, फेरि त्यो उल्टे हो, राम्रो छ। अब के गर्नु, अब यो घरमा लेखेर चाहिँ बस्ने त्यसको। अब हामीलाई कति टोक्थ्यो के गर्थ्यो, त्यसको उपाय केही थिएन कि त्यसलाई अब नटोक्ने बनाउने के गर्ने, सिधै कि काटेर खाने आफूले के गर्ने बेच्ने थियो। अब बेची अर्को भाले लिएर आउने। अब सानोतिनो पहिला पोथी ठिक हुन्थ्यो, ठिक भयो भने चाहिँ लिएर आउनु, नत्र त अब यही बच्चाहरू ठुलो हुन्छ त्यही पाल्ने होइन, अरू नथप्ने। सो गाइस चाहिँ टक्क लाएर चाहिँ 11 बजे। जस आज हल्का भयो भने मौसम चाहिँ क्लिन भएको रहेछ है। हिजो नोटिस गरेको थिएँ उतासम्म चाहिँ अहिले क्लियरली त नभनौँ, हल्का क्लाउडी क्लाउडी त छ तर क्लियर भएको छ। पोल्युसन चाहिँ घटिसक्यो अरे नै है। क्या तातो घाम, टट्ठो घाम, तातो होइन टट्ठोको त्यो उक्कै उयो हुन्छ जस्तो कि। चल्ली ग्याङहरू सब हेर्नु है, यिनीहरूलाई घामले गर्दा सब यहाँ घामले गर्दा बस्यो। घामले पोल्यो होला नि त, अनि बिचरा अब त्यो एक्लै भयो। तर यसको नयाँ भुत्ला आउनु थालेछ कि, पहिला यो हाँसले गर्दा निकाल्दै थियो नि त भुत्ला, यसको सब भुत्ला आउँदै रहेछ। हेर्नु यिनीहरू यहाँ बस्छन् यसरी लाइन लाएर बस्छन्, अनि अरू चाहिँ उ त्यो नालामा, अरू चाहिँ यिनीहरू चाहिँ यहाँ छ टक्क लाएर। त्यो पोथी एक्लै भयो अब, किनभने त्यसको अर्को साथी नि बिरामी छ, त्यसलाई खोरभित्र राखेको छ, त्यसलाई निकाल्नु भएन नि त अहिले, किनभने बिरामी छ अनि यिनीहरूलाई रोग सर्न सक्छ होइन। त्यो चाहिँ निकालेको छैन तिनीहरूलाई मेनली। त्यस तल चाहिँ नजाने भएछन्, जाने भएछन् होइन, तल गयो भने झ्याउ हुन्छ नि त अरूको उसमा होइन। यहीँ खेले भइहाल्यो नि होइन। यहाँ अब मम्मीले यस्तो रोप्यो नि केही भन्नु हुँदैन नि त होइन, अब अरूको बारे त बिगार्दैन, यिनीहरू त पिँढिहाल्छ नि। त्यसको त्यो भुत्ला आए त हुन्थ्यो है। यो हेर्नु कस्तो अर्कै देख्छ यो पाहाडहरू।
खुला खुला पार्टहरू कि होइन, कस्तो नराम्रो देख्छ नि होइन। बिस्तारै पलाउँछ होला है, पलाइ त हुन्थ्यो राम्रो देख्छ कि होइन। यो चाहिँ सब हाँसले खाइदिएको कि भुत्लाहरू होइन। अब त्यो हाँस त अब कहाँ पुगिसक्यो होइन, अब भाले नि अब कहाँ पुग्छ होला है। अब चाहिँ टक्क लगाएर म अहिले चाहिँ एक पोत नाम लगाएर चाहिँ टाइम छ, टन्नै टाइम छ, 20 मिनट जति छ होला। अनि अहिले चाहिँ के हो भने यस्तो मैले फोटो चेक गरेको, हामी यो बिराममा पोथी छ नि त्यसले नि सुद्धा अन्डा दिएको रहेछ क्या। आजदेखि हिजो दियो होइन, दिनु चाहिँ दिएको रहेछ। क्या टिट ल्याएर आयो होइन, अन्डा देख भने सोध्न कति प्रेसर परेको झन् त्यो बिराम भएको बेला है, बिचरा क्या टिट लगाएर आयो। भर्खरै खोरमा हेरेको यहाँ फेरि यो फुच्चीहरूले तबाही गरेको छन् यिनीहरूले। अब यहाँ बिराम भएर यहाँ औषधि खुवाएर राखेको थिएँ मैले, फेरि अर्को दिन लाग्यो। हो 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 हो, हेर्नु बिचरा यस्तो हुन्छ है अन्डा दिँदा। I think she is giving another egg. Oh, I see, I see. Guys ल हेरौँ है त, यस्तो बिरामी हुँदा नि अन्डा दिनु परिरहेको यो। यसको बच्चा हुँदा हुँदा दिइरहेको यसको भनेपछि यो भालेको लास्ट जेनेरेसनहरू हेर्नु न, यहाँ अन्डा छ, यहाँ यसको नि अन्डा छ, अहिले पनि दिँदैछ। छिटो सन्चो भइदिए त हुन्थ्यो नि बिचरा, यस्तो बिरामी भएर झन् प्रेसर लाउनु परिरहेको है। सो गाइस चाहिँ टक्क लाएर अब चाहिँ म होइन जाँदैछु। जानुभन्दा अगाडि त्यो अघि अन्डा देखिने हेर्नु पऱ्यो नि त। ओहो, टु मच गर्मी है इधर तो। I think she give, हेर्नु सक्नुहुन्छ त्यहाँ अन्डा अघि देखाएको थिएँ नि मैले अन्डा दिनु लाग्यो भनेर दिएछिन्। यो अन्डालाई यहाँ राखिदिउँ है। पौ, पौ, पौ। ऊ फुटाइदिइसक्यो बिचरा, हेर्नु क्या नमजा लाग्यो मलाई देखेर। I am too much sad to see that. अब चाहिँ यसलाई कस्तो यस्तो माथि हेरेको क्या राम्रो देखिरहेको थियो। अब खोइ अन्त यो अन्त खायो नि भयो के हो नि के हो नि भयो त। सो त्यही हो गाइस चाहिँ, अब चाहिँ म यहाँदेखि जान्छु। सो बाई बाई गाइस, अब चाहिँ बेलुका भेटौँ तपाईँ।
A few hours later.
So guys टक्क लाएर म चाहिँ घर आइसकेको थिएँ। हो म स्विट होम टक्क लाएर भर्खर आएँ। अब चल्ला सल्ला चाहिँ मम्मी आइसक्नु भएको छ, मम्मीले राखिसक्नु भयो होला, हेर्नु पर्दैन नत्र हेर्नुपर्छ एकचोटि भयो भने ढाकेको छैन भनेर है। आज चाहिँ रनिङ थियो धेरै पछि माथि रनिङ है, कता माथि भन्दाखेरि यहीँ माथि जहिले म जान्छु नि होइन, पहिला जान्दैन होइन भिडियो, बाफल चोकदेखि बाफल त्यहाँ मेन रोड बाफलै त्यतादेखि जाने बाफल, बाफल एरिया नै हुन्छ होला, खै के भन्छ त्यो ठ्याक्क थाहा भएन नि। सीताबाईलाई हल्का तलको रोड होइन, तलको रोडलाई के भन्छ, त्यहाँदेखि हल्का भित्र छिर्नुपर्छ होइन, टक्क लगाएर त्यहाँदेखि माथि त्यो गेटसम्म होइन, जहिले म त्यहाँसम्म जान्थेँ नि पहिला नि, त्यहाँसम्मको रनिङ थियो, मजा आयो आज। अब एकछिन रेस्ट गर्नुपर्छ होइन, एकछिन होइन अब मजाले रेस्ट गर्नुपर्छ। सो त्यही हो गाइस चाहिँ, आज अब कति धेरै बच्चाहरू मरिसकेको छ, अब त्यही त हुने होइन, यस्तै छ, लेखेँ भाग्यमा जे लेखेको हुन्छ त्यही हुन्छ है, के हो के हो है, गाह्रो छ। सो त्यही हो गाइस, आज ब्लग चाहिँ यहाँसम्म हुन्छ, यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट त्यसमा।